नमस्कार, नेपाल पोलिटी च्यानलमा यहाँहरू सबैलाई स्वागत छ।
हजुर हजुर नमस्कार।
नेपाल पोलिटी च्यानलमा आज हामीसँग हुनुहुन्छ प्राध्यापक भेषप्रसाद धमला, डाक्टर धमला। उहाँलाई सामान्यतया अहिले विराटनगरमा बस्नुहुन्छ, घर उहाँ छ। मैले कलेज पढ्दाखेरिको मेरो गुरु डाक्टर भेषप्रसाद धमला, उहाँ मैले कलेज आइए बिए पढ्दाखेरि उहाँ मेरो गुरु।
हजुर, डाक्टर भेषप्रसाद।
अहिले अर्थशास्त्रको यो नेपालमा गिने चुनेका अर्थशास्त्री मध्येमा केहीजनामा खोज्नु पर्यो भने उहाँको नाम हामी पाउँछौँ। त्यसैले यो अहिलेको अर्थशास्त्रसँग सम्बन्धित, अर्थतन्त्रसँग सम्बन्धित कुरा केही उहाँबाट हामीले सिक्ने कोसिस गर्न अहिले यो भिडियो मार्फत गर्न खोजेको। यो कोरोना रोग विश्वव्यापी छ, एउटा त्यो रोगले पारेको प्रभाव एउटा छ, त्यसको औषधि बनेको छैन, भ्याक्सिन छैन, एउटा पाटो भयो। दोस्रो पाटो सबै थुनिएर संसारै अर्थतन्त्र चौपट भयो भनेर अर्थशास्त्रीहरूले विश्वव्यापी सन्दर्भमा, विभिन्न देशका सन्दर्भमा, विभिन्न क्षेत्रका सन्दर्भमा कुरो गरिरहेका छन्। यो स्थितिमा हामी नेपालीको अवस्था, हाम्रो अर्थतन्त्रलाई भोलि पार्न सक्ने प्रभाव, भोलि भनेको यो लकडाउन खुल्ने बित्तिकै वा लामो समयसम्म, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, यो कसरी यसको प्रभाव पर्ला भनेर मेरो गुरु प्रोफेसर भेषप्रसाद धमला, डाक्टर भेषप्रसाद धमलासँग आज हामी कुरा गर्छौँ। सरलाई स्वागत गर्छु। सर, हामीलाई नेपाललाई अर्थतन्त्रमा यो कोरोनाले पार्ने प्रभावलाई कसरी हेर्नु भएको छ सरले, अलिकति जानकारी पाउँ सर।
हस्, नमस्कार। सबभन्दा पहिले त मलाई चाहिँ यहाँले यो अवसर प्रदान गर्नुभयो र त्यसको निमित्त म हार्दिक कृतज्ञता पनि व्यक्त गर्दछु। र वास्तवमा अघि नै यहाँले चाहिँ भन्नुभयो जस्तै अहिले यो कोरोनाको प्रकोपले चाहिँ नि नेपाल मात्रै होइन, समग्र विश्व नै, विश्वको अर्थतन्त्रमा नै चाहिँ एकदम लडखडाएको अवस्थामा छ र निकै ठुलो आघात परेको चाहिँ अनुभूति भइरहेको छ।
हजुर,
र चाहिँ नि मैले अब समग्रमा भन्नुपर्दाखेरि मैले चाहिँ के के धारणा राख्ने गरेको छु भनेदेखि यसको प्रभाव चाहिँ समग्र रूपमा मूल्याङ्कन गर्ने हो भनेदेखि आर्थिक प्रभाव मात्रै छैन, यसको राजनैतिक प्रभाव पनि छ, सामाजिक प्रभाव पनि छ, मनोवैज्ञानिक। त्यसैले मैले भन्ने गरेको छु कोरोनाले हामीलाई दिएका असरहरू भन्नाले मनोवैज्ञानिक असर, एउटा त्रास छ होइन, र चाहिँ नि र त्यस्तै सामाजिक असरहरू पनि यसका छन्।
हो हो,
र अनि त्यस्तै म चाहिँ अझ के भन्छु, राजनैतिक असर पनि यसको छ। अब कुन रूपमा के हुन्छ, सायद हिजोको मोडालिटी अब के हुने हो त्यो आउँदा दिनको कुरा होला, हामी हेर्दै जाउँला, तर पनि केही न केही त्यहाँभित्र पनि छ भनेदेखि अर्को चाहिँ आर्थिक असर। अब आर्थिक असर भन्नाले धेरै चाहिँ अहिले विचारहरू कुराहरू आइसकेका छन् र विश्वको अर्थतन्त्र चाहे अमेरिकाको भनौँ, चाहे युरोपको भनौँ, चाहे चाहिँ नि हाम्रो छिमेकी राष्ट्र चाहे चाइना अथवा इन्डिया नै भनौँ, सार्क कन्ट्रीको भनौँ है, हामी सबै नै झन्डै झन्डै तहस नहस भएको अवस्था छ। र कुनै अर्थतन्त्रमा बढी चाहिँ क्षति पुगेको देखिन्छ भने कुनैमा चाहिँ नि अलिक कम होला र एउटा निश्चित अर्थतन्त्रभित्र पनि एउटा कुनै विशेष क्षेत्रमा खास प्रभाव नपरेको होला, तर समग्रमा प्रभाव परेको यो सब देखिन्छ। अब गर्दाखेरि र मलाई चाहिँ के जस्तो नेपालकै सन्दर्भमा कुराकानी गर्ने हो भनेदेखि निश्चित रूपमा हाम्रो एउटा चाहिँ सानो अर्थतन्त्र र भर्खरै चाहिँ एउटा विकासको बाटोमा अगाडि बढ्न खोजिरहेको अवस्थामा यो सङ्क्रमणमा चाहिँ हाम्रो अर्थतन्त्र पर्यो, हामी पर्यौँ र यसले चाहिँ नि हाम्रो अर्थतन्त्र धेरै नै प्रभावित भएको मैले महसुस गरेको छु। र मलाई के लाग्दछ भनेदेखि चाहिँ नि यसको प्रभाव चाहिँ नि यो आर्थिक वर्षमा त पर्यो नै र आउँदो वर्षमा पनि पक्कै पनि यसको प्रभाव पर्ने नै छ। र हामीले अपेक्षा गरे अनुरूप यो वर्षको यो आर्थिक वर्षमा त त्यो हाम्रो चाहिँ नि अर्थमन्त्रीज्यू अथवा हाम्रो चाहिँ विगत बजेटले चाहिँ 8.5% चाहिँ ग्रोथ रेट हुन्छ, विकास दर त्यो हुनेछ भनेको थियो।
हजुर, हो,
र पछाडि उहाँले चाहिँ बजेटलाई संशोधन गर्नुभयो र गरेर चाहिँ कुल रकम विनियोजित रकमलाई पनि 10% लगभगले घटाउनु भयो, राजस्व सङ्कलन पनि 10% कम नै होला मोटामोटी रूपमा प्रतिशत भन्दैछु र चाहिँ भन्नुभयो।
हो,
तर चाहिँ विकास दर भने 8 र 5 नै राख्नु भएको थियो, 8.5 चाहिँ वृद्धि दर हाम्रो हुन्छ भनेर भन्नुभएको थियो।
हो,
तर अब त्यो त हुन सम्भवै भएन र आइएमएफ वर्ल्ड ब्याङ्कले पनि त्योभन्दा धेरै कम नै भने, अब त म फिगरमा नजाउँ।
हो,
र चाहिँ जस्तो मोटामोटी रूपमा विश्व ब्याङ्कको चाहिँ कुरा गर्ने हो भने 1.5% देखि लिएर 2.8% को बिचमा होला भन्ने चाहिँ एउटा पूर्व अब अहिले चाहिँ प्रक्षेपण त्यो गरेको छ। तर पनि अब जस्तो हामी लकडाउनको अवस्थामा छौँ, आर्थिक वर्षको अन्तिम अन्तिम अवस्थामा छौँ। अब यो लकडाउन अरू लम्बिने हो हामीलाई थाहा छैन, अथवा अरू कति दिन कति समय चाहिँ नि हाम्रा चाहिँ आर्थिक गतिविधिहरू ठप्पको अवस्थामा हुने हुन् त अहिले भन्न सकिँदैन।
हो हो
र त्यसैले मलाई लाग्दछ सायद यो आकलन भन्दा पनि कम हाम्रो वृद्धि दर हुने हो कि भन्ने कता कता मलाई लाग्दछ। र त्यसैले चाहिँ निकै ठुलो चाहिँ मारमा नेपाली अर्थतन्त्र पर्नु परेको छ।
हजुर सर,
त्यो मेरो धारणा हो। र त्यसैले म के भन्छु भनेदेखि अब ठिक छ, अब हामी जस्तो बजेटको त तयारी हुँदैछ, अब तुरुन्तै चाहिँ आगामी आर्थिक वर्षको निमित्त बजेट पनि चाहिँ प्रस्तुत होला नै र मुलुकले नयाँ बजेट प्राप्त गर्ला।
हजुर
अब मूलत अब अगाडिका दिनमा कसरी अगाडि बढ्ने त, यसको मार, यसको आहात जुन छ त्यसलाई न्यूनीकरण क्रमशः गर्दै गर्दै अर्थात् त्यसलाई सही ट्र्याकमा कसरी लिएर आउने र के कुरामा चाहिँ कस्ता किसिमका नीतिहरू अवलम्बन गर्नुपर्छ भन्दाखेरि मैले चाहिँ अघि नै मैले अनुरोध गरेँ, अन्त पेसाइले मैले सङ्केत गर्न खोजेँ कि अब हिजोको मोडालिटी होइन, हामीले मोडालिटी डेभलपमेन्टको मोडालिटीको बारेमा अहिलेको परिप्रेक्ष्यमा अहिलेको सन्दर्भमा चाहिँ नि हामीले नयाँ सोच चाहिँ दिनुपर्दछ र हिजोको सेम मोडालिटी होइन।
हो हो
अब हिजोको मोडालिटी भन्ने हो भनेदेखि मैले चाहिँ अनुरोध गर्नु पर्दाखेरि हिजोको हाम्रो डेभलपमेन्ट मोडेल वर्ल्डमा नै के थियो त भन्दाखेरि प्रकृतिमाथि प्रकृतिको दोहन गर्ने, सकेसम्म प्रकृतिको दोहन गर्ने, जुन मुलुकहरूले प्रकृतिको बढीभन्दा बढी दोहन गर्न सके ती मुलुक विकसित भए।
हो हजुर हो
जुन मुलुकसित टेक्नोलोजी भएन, पुँजी भएन, यी विभिन्न कारणहरूले गर्दाखेरि उनीहरूले दोहन गर्न सकेनन्, उनीहरू चाहिँ डेभलपिङ कन्ट्रिज एउटा अर्थतन्त्र त्यस रूपमा विकास हुन सकेन र प्रकृतिमाथि अतिक्रमण नै थियो, प्रकृतिमाथि अब सायद यो अहिलेको कोरोना यो चाहिँ प्राकृतिक प्रकोपलाई हेर्दाखेरि कहिलेकाहीँ कस्तो लाग्छ मलाई भनेदेखि त्यसको चाहिँ कुनै साइन्टिफिक रिजनिङ त छैन, तर मलाई कस्तो लाग्दछ भनेदेखि आफ्नो अस्तित्वको लागि प्रकृतिमाथि जुन हामीले अत्यधिक हस्तक्षेप गऱ्यौँ है, त्यसमा आक्रान्त बनेर आफ्नो अस्तित्वको लागि प्रकृतिले रियाक्ट त गरेको होइन है, रियाक्ट त गरेको होइन भनेर कता कता मलाई लाग्छ।
हो हजुर हो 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 हो
र त्यसरी कमसेकम त्यो रियाक्ट गरेको होला नहोला, तर पनि परिणाम यो देखियो र यसले प्रष्ट हामीले एउटा ठुलो पाठ के सिकायो भनेदेखि प्रकृतिसित चाहिँ एकदम अनुन्यासित तादात्म्यता कायम गरेर हाम्रो विकासका गतिविधिलाई अगाडि बढाउनु पर्दछ।
हजुर
र जस्तो हामी केही वर्षदेखि सस्टेनेबल डेभलपमेन्टका कुरा गर्दछौँ, हाम्रो पनि चाहिँ आर्थिक विकासका लक्ष्य एउटा सस्टेनेबल चाहिँ धान्न सकिने विकास भनेर भनेको छ।
हो हो
तर हाम्रो मोरालिटी के भयो त?
हो
अहिले नै भन्नुहुन्छ भने पहाड हेर्नुहोस्, म पहाड ओखलढुङ्गा जन्मेको हुँ, ओखलढुङ्गा जन्मेको हुँ र त्यहाँ म काठमाडौँमै मैले पढेको हुँ र काठमाडौँमा पढुन्जेल प्रत्येक वर्ष चाहिँ म ओखलढुङ्गा जान्थेँ।
हो
म गाउँ असाध्यै रमणीय सुन्दर गाउँ लाग्दथ्यो मलाई।
हो
र चाहिँ भर्खरै चाहिँ 2-4 महिना पहिले म आफ्नो गाउँ गएँ। गाउँ जाँदाखेरि बडा रमाइलो, काठमाडौँदेखि 7 दिनसम्म खुट्टामा फोका उठाएर हिँड्नु पर्दथ्यो, बास बस्दै बस्दै बडा दुःख कष्टका साथ पुग्नु पर्दथ्यो है। अहिले म काठमाडौँबाट जाँदाखेरि 4-5 दिन लाग्दथ्यो है।
हो
अब यसपालि जाँदाखेरि 6 घन्टामा म विराटबाट आफ्नो घर आँगनमा चाहिँ कार चढेर सर म जन्मिएको चाहिँ घर आँगनमा चाहिँ ठ्याक्क 6 घन्टामा उत्रेँ। असाध्यै खुसी भएँ, असाध्यै खुसी भएँ वास्तवमा। त एकछिन पछाडि जब चारैतिर आँखा दौडाउँदाखेरि त्यो त हिजोको त्यो हरियो रमणीय गाउँ त आज अलमोस्ट डेजर्ट भएको रहेछ। ती पाखा ती खेतहरू सारा चाहिँ सबै छ र पानी कल कल आँगनमै पानीको धाराहरू थिए है।
भने सबै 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 भत्काइएको छ, प्रकृतिलाई भत्काइएको छ। हो हो
आज त छैन, पानीको त स्रोत नै छैन, अब त्यहाँ पानीको स्रोत नै छैन। अब के भयो त भन्दाखेरि अब कुनै त्यो चाहिँ वैज्ञानिक अथवा इन्जिनियरिङ कुनै अध्ययन केही नगरिकन आफ्नो हिसाबले डोजर चलाएर जताततै चलाउनाले त पानीका स्रोत नै खत्तम भए, बर्बाद भए, बर्बाद भए।
भनेपछि अलिकति
र त्यसैले के त भनेदेखि चाहिँ अब हामीले चाहिँ नि है नयाँ हिसाबले सोच्नु पर्दछ।
हजुर हो हो
विकास बाटो पनि चाहिएको छ, यो सबै कुरा चाहिएको छ निश्चित रूपमा, क्वालिटी अफ लाइफ इम्प्रुभ हुनैपर्छ निश्चित रूपमा है भनेदेखि नयाँ मोडेलका साथ अगाडि बढ्नुपर्छ।
हो हो
यो कुरा चाहिँ आउँदो बजेटमा प्रतिबिम्बित हुनुपर्दछ भन्ने मलाई लाग्दछ।
हजुर हुनुपर्छ। हजुर सर, अब एउटा अलिकति मैले थोरै सरले म्याक्रोको कुरा गर्नुभयो के अरे, अब अलिकति माइक्रोमा माइक्रो भन्छन् के अरे जान खोजेको मैले।
हजुर,
जस्तै हाम्रो अर्थतन्त्रको इन्डस्ट्री एउटा सेक्टर भयो, एग्रिकल्चर भयो, अर्को प्रोडक्सनका अरू क्षेत्रहरू भए, टुरिज्म भए, ट्राभल होला, ट्रान्सपोर्टेसन होला, एयरलाइन्स, विभिन्न क्षेत्रहरू छन्।
अब हाम्रो इन्डस्ट्रीको भोलिको भविष्य अथवा भनौँ यो अहिलेको लकडाउन खुलेपछिको तत्कालको वा एकाध वर्षको पिक्चर कस्तो हुन सक्ला? हाम्रो एग्रिकल्चर कहाँनिर छ अहिले र यसको असर हामीलाई एग्रिकल्चरमा के पर्ला? जस्तै हामी 25-30 वर्ष अगाडि नेट एक्सपोर्टर थियौँ खाद्यान्नको, करिब 30 वर्ष अगाडि भने अहिले हामी नेट इम्पोर्टर, त्यो पनि खरब रुपियाँभन्दा माथिको हामी खाद्यान्न आयात गर्दैछौँ।
यस।
त्यो स्थितिमा हाम्रो कृषि यो निर्वाहमुखी कृषि हुँदाखेरि त एक्सपोर्टर थियौँ, आज उद्योग के अरे कृषिलाई उद्योगको रूपमा विकास गर्ने योजना र नारा आउन थालेपछि हामी इम्पोर्टर भयौँ भने अबको प्रभाव मूल रूपमा इन्डस्ट्रीमा र एग्रिकल्चरमा र त्यसको समग्र प्रभाव इम्प्लोइमेन्टमा, जस्तै विदेशबाट फर्किने अनइम्प्लोइड मान्छेहरूको देखियो फिगरहरू आइरहेछ, 5 लाख 6 लाख 10 लाखको डेटा। नेपालीहरू विदेशमा गएर काम गर्न बसेका मान्छे 40, 50, 60 लाख अनेक डेटा देखिएको छ। त्यहाँ विदेशमा ठुला देशहरूमा जहाँ गएर मान्छे गल्फमा वा मलेसियामा वा युरोपियन देशहरूमा जो बसेका थिए इम्प्लोइमेन्ट लुज गर्दैछन्, फर्केर देश आउँदैछन्। यी भित्रका मान्छे अनइम्प्लोय हुँदैछन् लाखौँको सङ्ख्यामा। यसले पार्ने असरलाई कसरी हेर्नुहुन्छ सरले? इन्डस्ट्री, एग्रिकल्चर र अनइम्प्लोइमेन्ट, यो तिनवटालाई, यसको नेक्ससलाई।
अब यसमा ठिक छ, म अनुरोध गर्दछु, म चाहिँ नि यहाँलाई एकदम राम्रो चाहिँ प्रश्न यहाँले सोध्नुभयो, त्यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हजुर
र वास्तवमा अहिले मुलुकले सोच्नुपर्ने कुरै यही हो।
हो,
हाम्रो चाहिँ बजेट चाहिँ यसैलाई फोकस गरेर यिनै विषयवस्तुहरूमा आधारित भएर यसभित्रका समस्यालाई एड्रेस गर्ने हिसाबले आउनुपर्छ भन्ने म धारणा राख्दछु छोटकरी।
हजुर हजुर
अघि यहाँले भनेको कुरामा म एउटा थप पुष्टाइ दिँदै म के अनुरोध गर्छु भने यो लकडाउनको अवधिमा मात्रै हेर्नुहुन्छ भने लकडाउन त अगाडि पछाडिको कुरा छोड्नुहोस्, यहाँले भनेको एकदम सही कुरा हो।
हजुर हजुर
म वर्ष नै आर्थिक वर्षै तपाईँलाई बताइदिन्छु, 1971सम्म नेपालले खाद्यान्न निर्यात गर्दथ्यो र नेपालले वैदेशिक मुद्रा आर्जन गर्ने एउटा प्रमुख स्रोत थियो यो हाम्रो निर्यात, खाद्यान्नको निर्यात, एग्रिकल्चर निर्यात थियो है।
71सम्म। हो हो हो
त्यस पछाडि क्रमशः क्रमशः चाहिँ नि यो हराउँदै गयो है, हराउँदै गयो।
हो
गर्दा गर्दै आज हामी कस्तो अवस्थामा आइपुग्यौँ भनेदेखि बाहिरबाट खाद्यान्न चामलै हामी आयात गर्दैनौँ भने हाम्रो चुलोमा भाँडो बस्दैन, त्यस अवस्थामा हामी आइपुग्यौँ।
हो हो
र त्यो मात्रै होइन, म एउटा सानो दृष्टान्त दिन्छु तपाईँलाई। यो लकडाउन प्रारम्भ भएपछि नेपालमा लकडाउन प्रारम्भ नभए आजभन्दा 2-4 दिन पहिलेसम्मको चाहिँ तथ्याङ्क हेर्नुहुन्छ भने भन्सारको चाहिँ तथ्याङ्क आँकडालाई हेर्नुहुन्छ भनेदेखि 4 अरबको त तरकारी मात्रै भारतबाट आयात भएको छ नेपाल, 4
लकडाउन सुरु भएपछि मात्र।
मात्र भएको छ भने अरू कुरा छोड्नुहोस्, हामी कति आश्रित हुन पुगेका छौँ। अर्कोतिर यहीँ एउटा विडम्बना छ, म त्यसलाई पनि कसरी भने म होला। अर्को विराटनगरमै म हेर्नुहुन्छ भने यहाँ नगिजे तपाईँलाई पनि थाहा छ, सिँगाइपारी कटहरी भन्ने ठाउँ छ, नयाँ बजार भन्छन्, त्यो एरियामा चाहिँ किसानहरूले चाहिँ तरकारी खेती गर्दछन्।
हजुर थाहा छ, हजुर सर, हो हजुर।
अहिले त्यहाँ गएर हेर्नुहुन्छ भनेदेखि गोलभेडा बारीमै सडेका छन् र को बन्दाकोपीको त्यही हालत छ। तर यतातिर चाहिँ नि त्यहाँबाट त्यसलाई बजारसित हामीले लिङ्क गर्न सकेका छैनौँ, बजारसित लिङ्क गर्न सकेका
2 किलोमिटर, 2 किलोमिटर पनि छैन।
छैन। अनि कहाँबाट इन्डियन ट्रक आउँछ, त्यसबाट हामीले चाहिँ यति चाहिँ नि आयात गरिसक्यौँ। मैले अघि अनुरोध गरेँ, यो अवस्था छ। र त्यसैले निश्चित रूपमा त्यसलाई मैले चाहिँ के भन्ने गर्दछु भनेदेखि अरू उपाय छैन, ठिक छ, उद्योग धन्दाको विकास नगर्ने, अन्य क्षेत्रको विकास नगर्ने भनेको होइन है। उद्योग धन्दाभित्र पनि, औद्योगिक क्षेत्रभित्र पनि हाम्रो जुन मोडालिटी हुनुपर्ने त्यो त उपयुक्त छैन, त्यसलाई हामीले पुनरावलोकन गर्नै पर्छ र परिवर्तन गर्नै पर्छ। त्यस प्रसङ्गमा म पछि आउँछु। अब चाहिँ मेन फोकस गर्नुपर्ने चाहिँ के हो त भन्दाखेरि निश्चित रूपमा आज संसारको कुनै पनि अर्थतन्त्र चाहिँ नि तपाईँको आत्मनिर्भर छैन।
हजुर हजुर हो,
अमेरिकाको इकोनोमी पनि आत्मनिर्भर छैन, सबै आफूलाई चाहिने चिज उसैले उत्पादन गर्न सक्दैन भनेदेखि केही वस्तु उत्पादन गर्छ, बाँकी वस्तु चाहिँ उसले आयात नै गर्ने हो भनेदेखि नेपालले पनि सम्पूर्ण हाम्रो औद्योगिक वस्तुदेखि लिएर सम्पूर्णमा चाहिँ एकदम आत्मनिर्भरताको सिद्धान्त चाहिँ अख्तियार गर्नुपर्छ, नीति अवलम्बन गर्नुपर्छ भन्ने मेरो भनाइ होइन।
हजुर सक्दैन, हो
तर एटलिस्टमा के भन्छ एग्रिकल्चरमा, एटलिस्ट खाद्यान्नमा चाहिँ हामी आत्मनिर्भर हौँ कमसेकम, त्यसरी हामी जानुपर्दछ।
हो
खाद्यान्नमा हामी आत्मनिर्भर हौँ, एग्रिकल्चर प्रोडक्टमा हामी निर्भर हौँ। म अस्तिको यहीँ नै विराटमा हालसालै भएको कार्यक्रममा पनि भनेको थिएँ, त्यसमा हामी जस्ताले कसरी सहयोग गर्न सकिन्छ, के गर्न सकिन्छ भनेर केही मित्रहरूले प्रश्न राख्नु भएको थियो। मैले उहाँलाई भन्थेँ धेरै ठुलो कुरा नगरौँ, म एउटै अनुरोध गर्दछु, तपाईँको विगत वर्षको चाहिँ हेर्नुहुन्छ भने अलिक एक्ज्याक्ट आँकडा अहिले पनि मलाई सम्झना छैन, मलाई लाग्छ धनियाँ मात्रै हेर्नुहुन्छ भने करोडौँ रुपियाँको आयात भएको छ नेपालमा। तपाईँ आफ्नो कोठाबारीमा धनियाँ लगाएर कमसेकम त बजारमा धनियाँ नकिन्नुहोस् न, त्यही आफ्नो धनियाँ टिपेर अचार खाइदिनुहोस्। त्यसो गर्नु भने करोडौँ रुपियाँ चाहिँ बचत हुन्छ मुलुकको, यो अवस्था छ भन्दै। त्यसैले this is the importance of agriculture sector now, this is the importance.
हो
त्यसैले निश्चित रूपमा हामीले चाहिँ नि अब कृषि क्षेत्रलाई चाहिँ यसरी परिचालन गर्नु पर्यो, ध्यान दिनु पर्यो, हामीले प्राथमिकतामा राख्नु पर्यो कि खाद्यान्नमा एटलिस्ट कृषि उपजमा हामी चाहिँ नि निर्यातको कुरा सपना नदेखौँ भइहाल्यो है।
हो
निर्यातको लागि वैदेशिक मुद्रा आर्जन गर्ने अरू नै स्रोत हामी खोजौँ, तर कमसे कम है यसमा आत्मनिर्भर हुन सक्यौँ भनेदेखि यसमा खर्च गरिराखेको अहिलेको जुन पैसा छ त्यो अन्य क्षेत्रमा लगाएर पूर्वाधार विकास निर्माण आदिमा लगाएर मुलुकलाई चाहिँ एउटा गति प्रदान गर्ने, एउटा ठोस गति प्रदान गर्ने चाहिँ विकासको बाटोमा अगाडि लिएर जान सकिन्छ।
हो हो
अब रह्यो कृषिको कुराकानी गर्दाखेरि धेरै कृषि विकास विकास भन्छ भनेर मात्रै हुँदैन। हाम्रो कृषिको पहिलो त लो प्रोडक्टिभिटी हो र अब यो प्रोडक्टिभिटी कसरी बढाउने त एक, र फेरि अहिलेको जुन छ मैले चाहिँ के भन्ने गरेको छु भने यसमा यहाँलाई म छोटकरीमा निवेदन गरौँ।
हो
यहाँ धेरै पटक यस्ता कार्यक्रम हुँदा नि मैले भन्ने गर्छु, धेरै गर्नु पर्दैन, 7वटा प्रदेश छ, 7 प्रदेशले 10-10 हजार बिघामा चाहिँ मोडर्न फार्मिङ गरौँ।
हो
र त्यत्रो प्लट त छँदै छैन, कसरी ठिक छ छैन भने तपाईँ सेलेक्ट गर्नुहोस्, त्यसभित्र मेरो जग्गा पर्छ 2 कट्ठा, तपाईँको 1 बिघा पर्ला, अर्को 2 धुर पर्ला, मूल्याङ्कन गरेर सेयर दिनुहोस् न, सेयर दिनुहोस्, सेयर दिनुहोस् हामीलाई।
हो हो
अब हामी यो भन्छौँ कि म यो मोडालिटीसित कन्भिन्स छैन, सबैलाई लाल पूर्जा भिडाउने, जग्गाको हदबन्दी गर्ने, त्यो त्यससित मैले अहिले हेर्नु पर्दाखेरि सायद भूमि सुधार चाहिँ त्यति बेला मलाई ठिक लागेको थियो, अहिले फर्केर हेर्दाखेरि मुलुक जुन अवस्थामा आएको थियो हेर्दाखेरि सायद चाहिँ त्यो त्यति ठिक रहेनछ क्या।
ऊ बेला
त्यतिखेर हामीले यसलाई चाहिँ ठुलो प्लटलाई चाहिँ ठुलो खेतीको रूपमा चाहिँ प्रयोग गर्न सकेका हुन्थ्यौँ भनेर आज मुलुक समृद्धिको बाटोमा निकै अगाडि बढ्ने रहेछ क्या।
हो
त्यसैले जे भयो भयो, त्यतापट्टि नजाउँ, त्यसको विवेचन नगरौँ। तर अहिलेको प्रसङ्गमा अब यसलाई इन्डस्ट्रीको रूपमा कन्भर्ट गरौँ। र मैले भनेको छु 7वटामा चाहिँ कमसेकम 10-10 हजार बिघामा चाहिँ नि हामीले त्यस्तो मोडालिटीमा लिएर जान सक्यौँ भनेदेखि त्यहाँ गएर हलो जोत्ने होइन। अब तपाईँले मलाई चाहिँ 5 कट्ठा जग्गा दिएर त्यसको लाल पूर्जा बनाइदिएर त्यसले के सन्देश दिँदै हुनुहुन्छ मलाई?
हुँदैन।
5 कट्ठा त लु स्वामी बनाउनु भयो, हदबन्दी घटाउनु भयो, सबै नेपालीले पुर्याउनु भयो, त्यसले तपाईँ मलाई के सन्देश दिँदै हुनुहुन्छ भनेदेखि एकातिर त हामीले जग्गाको मालिक बनायो भने अर्कोतर्फ म चाहिँ अर्थशास्त्रको विद्यार्थीहरूले के बुझ्छु भने मलाई तपाईँ भन्दै हुनुहुन्छ दायाँ बायाँ नहेर भाइ, 5 कट्ठा जग्गा पाइहालेपछि एक हल गोरु पाल अनि हलो जोत, त्यसबाट जे जति हुन्छ त्यसमा निर्भर गर। मलाई त दरिद्रता दिनुभयो तपाईँले, म त अगाडि बढ्नै नपाउने भए।
हो हो हो
त्यसैले अब हामीले के गर्नु पर्यो त, त्यो होइन चाहिँ नि अब हामीले कृषिलाई चाहिँ नि एउटा उद्योगको रूपमा लिएर जानु पर्यो र ठुलो भइसकेपछि अब हलो जोत्ने होइन, मोडर्न टेक्नोलोजी प्रयोग गर्नु पर्यो, ठुला ठुला चाहिँ यान्त्रिक उपकरणहरू प्रयोग गर्नु पर्यो जसले गर्दा प्रोडक्टिभिटी बढाउँछ, इरिगेसनको फेसिलिटिज हुनु पर्यो।
हो
अथवा अब के गर्नु पर्यो त भन्दाखेरि म भन्ने गर्छु agriculture revolution in Nepal is tantamount to industrial development. र चाहिँ उद्योग के को लागि?
हो
उद्योगको लागि। उद्योग के को लागि? कृषि विकासको निमित्त। बाटो के को लागि? कृषि विकासको निमित्त। विद्युत के को लागि? कृषि विकासको निमित्त। यसरी फोकस गरेर हाम्रा अर्थतन्त्र, हाम्रा आर्थिक अपयवहरू जुन छन्, आर्थिक क्षेत्रहरू छन्, एक एक अर्कामाथि अनुन्याश्रित हुने तवरले हामीले लिएर जान सक्नुपर्दछ है।
हो
र त्यसैले अब उद्योगमा आउँदाखेरि पनि म के, र त्यसैले चाहिँ नि उद्योग एउटा स्ट्रक्चर अहिलेकै जमिनको जुन स्ट्रक्चर छ, चाहिँ भू संरचना छ, चाहिँ जुन किसिमको विभाजित छ, यो मोडेलमा चाहिँ तपाईँले अहिले पनि त सरकारले चाहिँ किसानहरूलाई चाहिँ यो सुविधा त्यो सुविधा त्यो कसले पायो सुविधा? खोइ त त्यसको परिणाम के निक्ल्यो त? त्यसको परिणाम के निक्ल्यो? हामी 2-4 वर्षदेखिकै त तथ्याङ्क हेरौँ न, अरबौँ रुपियाँ गएको छ त, अनि त्यसको परिणाम निक्ल्यो के त? चाहिँ प्रोडक्सनमा के निक्ल्यो त परिणाम? केही पनि निक्लेन नि। र भनेपछि यसलाई बडा सिस्टमेटिकली यसरी हामीले चाहिँ लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। यसको संरचनात्मक चाहिँ नि एउटा परिवर्तन गरेर एउटा नयाँ स्वरूप दिएर है, र चाहिँ आधुनिक प्रविधि प्रयोग गरेर हामीले लिएर जानुपर्दछ भन्ने मलाई लाग्दछ एक। र त्यसैले अब उद्योगमा पनि भन्नाले जस्तो हाम्रो औद्योगिक क्षेत्र तपाईँ हेर्नुहुन्छ भनेदेखि हेर्नुहोस्, कहिलेदेखि सुरु त 1936मा पहिलो विराटनगर जुटमा जोइन्ट स्टक कम्पनी स्थापना भएको, 1936मा चाहिँ भएको।
हजुर।
दोस्रो विश्वयुद्धमा चाहिँ जुन अभावको स्थिति उत्पन्न भयो अनि सबै अब दोस्रो युद्धको चाहिँ वातावरण बन्दै थियो है, र बिस्तारै बिस्तारै चाहिँ विश्वका चाहिँ विकसित मुलुकहरू त्यसमा चाहिँ नि हाम फाले र अब त्यसबाट तत्काल बजारमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा भएको अभावलाई महसुस गरेर अनि केही भारतीय पुँजीपतिहरू केही नेपालका आएर बोर्डर लाइनमा चाहिँ नेपालमा उद्योगहरू खुले र जुन रफ्तारमा उद्योगहरू खुलेका थिए त्यसै रफ्तारमा आजसम्म उद्योग नेपालमा खुल्थ्यो भनेदेखि सामान्य घर बनाउने ठाउँ पनि यहाँ हुने थिएन होला कि।
हो
तर जसरी चाहिँ दोस्रो विश्वयुद्ध चाहिँ बन्द भएपछि क्रमशः ती उद्योगहरू बन्द हुँदै गए।
हो
यस्तै यस्तै गरेर हाम्रो चाहिँ औद्योगिकरण चाहिँ हेर्नुहुन्छ भने तेस्रो योजना कालमा चाहिँ स्टेनलेस स्टिल विराटनगरमा आए, तमाम आए है, फाइदा खुब भयो।
हो
तर बिस्तारै बिस्तारै इन्डियाले आफैले बनाउन थालिसके ती पनि खत्तम भएर गए।
हो
अर्थात् हाम्रो उद्योगमा हाम्रो लङ टर्म पर्सपेक्टिभमा हामीले कहिले पनि सोचेनौँ है।
हो
2-4 वर्ष तत्काल चाहिँ इन्टरनेसनल बजारमा दिएको स्क्यासिटीलाई अथवा यहाँभित्रको स्क्यासिटीलाई ध्यानमा राखेर उद्योग खडा गर्ने त्यतापट्टि गयौँ। त्यसले प्रश्न के देखाउँछ भने हाम्रो इन्टरप्रिन्योरियल एबिलिटी अथवा हाम्रो इन्टरप्रिनरसिप जुन हुनुपर्ने थियो है, त्यो चाहिँ एउटा दूरगामी सोच राख्ने क्षमताको हुन सकेन है।
हो हजुर
र अर्को चाहिँ यसमा र त्यसैले अब हामीले लङ टर्म पर्सपेक्टिभमा सोच्नु पर्दछ उद्योग धन्दालाई पनि। र भन्नाले मैले अघि नै त्यसैले अनुन्याश्रित भन्नाले के त भन्दाखेरि अब इन्डस्ट्रियल प्रोडक्टहरू एग्रिकल्चर जे प्रोडक्सन छ तपाईँको त्यो त इनपुट भयो इन्डस्ट्रीको लागि र मूलत एग्रिकल्चर प्रोडक्सनमै आधारित तपाईँ उद्योगहरू भइदिनु पर्यो मूलत है, ताकि त्यो इनपुटलाई तपाईँ प्रोसेसिङ गर्नुहुन्छ यहाँबाट होइन।
हजुर हो हो
र अब त्यस्तै इन्डस्ट्रीले पनि के गर्नु पर्यो त भन्दाखेरि जस्तो फर्टिलाइजर छैन, अहिले फर्टिलाइजरको अभाव छ, जहिलेसुकै पनि फर्टिलाइजरको हाहाकार छ, पत्र पत्रिका हाम्रा रङ्गिएका हुन्छ होइन।
हो
र भने चाहिँ इन्डस्ट्रियल सेक्टरले फर्टिलाइजर दिनु पर्यो, के अरू किसिमका इनपुटहरू जे जे चाहिन्छ एग्रिकल्चर त्यो प्रोडक्सन गरिदिइसके त बजार यहीँ नै भयो नि त, त्यसरी चाहिँ नि।
हो
र त्यस्तै अब इन्डस्ट्रीभित्र पनि हेर्नुहुन्छ भने धेरै मुलुकमा यस्तो मोडल देखिन्छ। अब साना हाम्रा चाहिँ नि जस्तो अघि मैले भने अहिले एग्रिकल्चरमा एउटा कुरा जोडौँ, अघि यहाँले चाहिँ नि अब वास्तवमा के छ भनेदेखि हामीहरूको यहीँ नै पनि अहिले लकडाउनको अवस्थाले गर्दाखेरि हिजो दैनिक कमाएर खानुपर्ने मान्छे सबभन्दा पीडित छन्।
हो हो
हिजोको ज्यालाबाट उनीहरूले 2-4 हजार जोगाएका थिए होलान्, त्यसैले धान्दै चाहिँ अहिले छन् भने कतिपय त चाहिँ भोक खान नपाएर अब मर्न आँटे भन्ने न्युजहरू, मरि पनि सके भन्ने न्युज पनि सुन्न थालिसकिएको छ नेपालमा भने। अब र त्यस्तै अब हामी के सुन्दैछौँ मिडल इस्ट कन्ट्रिजतिर पनि, किन यो प्रकोप त सबैतिर छ नि त, यहाँ नेपालमा मात्रै होइन सबैतिर छ है।
सबैतिर हो हो सबैतिर
र भनेपछि मिडल इस्ट कन्ट्रिजबाट पनि सबै आउँछन् भन्ने कुरा होइन, तर चाहिँ 4-5 लाख त आउँछन् कि क्या हो भन्ने उसमा हामी पुगेका छौँ होइन।
हो हो
भोलि उनीहरू यहाँ आइसकेपछि उनीहरूलाई पनि हामीले रोजगारीका अवसर दिनु पर्यो होइन। र यो जुन अहिलेको हाम्रो तल्लो जो दिनै पछि काम गरेर चाहिँ खानुपर्ने वर्ग छ त्यसलाई पनि दिनु पर्यो भन्नाले अब सबभन्दा पहिले त निश्चित रूपमा तिनीहरू आउँछन्, आउन साथ उनीहरूको हातमा त राहत नै, अहिले तत्काल तपाईँ जब दिन सक्नुहुन्न, राहत नै दिनु पर्यो है।
हो
भनेपछि अब उनीहरूले एडजस्ट कहाँ गर्ने त तुरुन्तै भन्दाखेरि तपाईँले एउटा उद्योग खडा गर्नुहुन्छ, ठुलो लार्ज स्केलको उद्योग खडा गर्नुहुन्छ, 5 वर्ष त उद्योग सम्पन्न हुनै लाग्दछ, 5 वर्ष त हेरेर बस्छ, यो आउँछ अनि म त्यहाँ काम गर्छु अनि पेट पाल्छु भनेर बस्छ।
हो हो हुँदैन।
इमिडिएट तपाईँले काम दिनु पर्यो, अर्थात् इमिडिएटली उसको हातमा क्रय शक्ति पुर्याइदिनु पर्यो।
हो
तपाईँले इमिडिएटली क्रय शक्ति पुर्याउनु पर्यो।
हो हो
इमिडिएटली क्रय शक्ति पुर्याउन के गर्ने त भन्दाखेरि के नोट छापेर बाँडिदिनुहुन्छ? त्यो होइन, त्यो होइन, त्यो त आफ्नै खुट्टा बचेर अर्थतन्त्र तहस नहस भएर जान्छ, त्यो कुरै होइन।
त्यो त हुँदैन। हो
अनि तपाईँले के गर्नु पर्यो त एग्रिकल्चर सेक्टर नै हो। अब त्यहाँ चाहिँ त्यो फेरि इन्डस्ट्री भन्नासाथ ठुलो लगानीको उनीहरू त्यो गेस्टेसन पिरियड भन्छन् है, लगानी आज म प्रारम्भ गर्छु, त्यसले उत्पादन प्रतिफल चाहिँ 5 वर्ष पछाडि मात्रै दिन्छ भने एग्रिकल्चर चाहिँ त्यस्तो अहिले गएर बारीमा चाहिँ मकैको दान एउटा उ गरिदिनु भयो भने 3 महिनामा तपाईँलाई प्रतिफल दिन्छ।
हो हो
गेस्टेसन असाध्यै सर्ट छ है।
हो
र यसलाई चाहिँ नि अनि सजिलै तपाईँ चाहिँ नि अहिले एग्रिकल्चरमा हामीले अलिकति फोकस गरेर त्यो म्यान पावरलाई जस्तो बाहिरबाट आउने केही सिप पनि बोकेर आएको होला है, कतिपय त कति सिप पनि बोकेर आएका छन्, कतिपय चाहिँ त्यसो सिप बोक्नेहरूलाई चाहिँ हामी कन्स्ट्रक्सन सेक्टरतिर लगाउँछौँ होला, कन्स्ट्रक्सन सेक्टरमा काम गरेर आएका छन् भने कस्तो सिप छ त्यो हेर्नु पर्यो है।
हो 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 हो
अब होइन भने एग्रिकल्चर सेक्टरमा उनीहरूलाई इन्सेन्टिभ दिएर है, यसमा केही छैन तिमी धनियाँ उत्पादन गर, कोही के उत्पादन गर, यसरी हामीले लगाउन सक्यौँ भनेदेखि तुरुन्तै तपाईँ उनीहरूलाई आफ्नो खुट्टामा उभ्याउन पनि सक्नुहुन्छ है।
हजुर
अनि त्यस पछाडि यसरी चाहिँ त्यसैले मैले के अनुरोध गर्ने गरेको छु, मलाई के लाग्दछ भनेदेखि कोरोनाले जुन आर्थिक प्रकोप, आर्थिक रूपमा चाहिँ हामीलाई अप्ठ्यारो अवस्थामा चाहिँ पुर्याएको छ र त्यसको निकास भनेको चाहिँ तपाईँको दुईटा चाहिँ प्याकेजहरू हुनु पर्यो। एउटा रिकन्स्ट्रक्सन, पुनर्निर्माण, कहाँ कहाँ क्षति भयो है, र चाहिँ सबभन्दा ठुलो अहिले पर्यटन, सबभन्दा ठुलो त पर्यटन क्षेत्र चौपट छ र चाहिँ अब हवाई यातायात चौपट छ, यातायात सेक्टर चौपट छ।
हो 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 हो
अब हाम्रो पर्यटन क्षेत्रका त हाम्रो होटल व्यवसायीहरू कति वर्ष उठ्न नसक्ने त्यस अवस्थामा छन् भन्दा यसरी समग्र रूपमा चाहिँ अर्थतन्त्रको मूल्याङ्कन गरेर है र चाहिँ अब यिनीहरूलाई चाहिँ उठाउनु पर्यो नि त, उनीहरूलाई उठाउनु पर्यो।
हो हो हो
उठाउनको लागि चाहिँ नि उनीहरूलाई चाहिँ नि अब ब्याङ्किङ सुविधा, पुनर्कर्जा दिने आदि विभिन्न उपायहरू छन्, त्यसबाट क्रमशः उनीहरूलाई चाहिँ उठाउनु पर्यो। र जो चाहिँ भोक भोकै मर्ने अवस्थामा आइपुगेका छन् तुरुन्तै काम हातमा हालिदिएर केही भएन बाटो खन्न लाउनुहोस्, केही भएन भने नहर खन्न लाउनुहोस्, केही भएन भने है नहर खन्न लाउनुहोस् है, ठाउँ ठाउँमा अझै छन् नहर खन्नु छ, अझै यस्ता कुरा धेरै छन्, लाउनुहोस्।
हो हजुर
र त्यसबाट चाहिँ पैसा उनीहरूको हातमा पुऱ्याउँछ।
हो
त्यस कारण मैले के यसलाई चाहिँ कसरी राख्ने गरेको छु भने चाहिँ एउटा रिकन्स्ट्रक्सन प्रोग्राम अन्तर्गत तपाईँले चाहिँ नि तुरुन्तै क्विक चाहिँ एउटा रिटर्न दिने टाइपका चाहिँ नि कृषि परियोजनाहरू चाहिँ हामीले प्रारम्भ गर्नुपर्छ र अन्ततः कृषिलाई आत्मनिर्भर हुने हिसाबले कृषि उपजको लागि अर्थतन्त्र आत्मनिर्भर हुन सकोस् भनेर पहिलो प्राथमिकता त्यहाँ दिनुपर्छ भन्ने मलाई लाग्छ।
लानु पर्यो। हजुर
र उद्योग धन्दाभित्र त पनि के त भन्दाखेरि जथाभावी XYZ जेसुकै भए पनि उत्पादन गर्ने भन्दा पनि है सकभर आफ्नै स्वदेशी कच्चा पदार्थमा आधारित चाहिँ उद्योगहरूलाई चाहिँ हामीले प्राथमिकता दिन सक्यौँ भनेदेखि चाहिँ नि र चाहिँ त्यसदेखि बाहेक अन्य कुराहरूको लागि बाहिरबाट हामी गर्छौँ भने अब कम्पेरिटिभ कस्ट भन्छन्, कम्पेरिटिभ एडभान्टेज भन्छन्, यो सब हेरेर चाहिँ नि अर्को मुलुकभन्दा सस्तोमा हामी के बनाउन सक्छौँ त्यो कुरा बनाएर अन्तर्राष्ट्रिय जगतमा पठाउने यो हिसाबले हामीले चाहिँ लिएर जानुपर्छ।
हजुर सर, हजुर हजुर सर, हजुर सरले सरले हजुर
र चाहिँ तर अहिलेको चाहिँ त्यसैले म चाहिँ के त्यसैले यो समग्रलाई मैले गर्दा हाम्रो स्ट्रक्चरल चेन्ज नै हुनुपर्छ, हाम्रो आउटलुक नै चेन्ज हुनुपर्दछ।
हुनुपर्छ। हो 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 होइन होइन सरले, हजुर सरले दुईटा पाटो भन्नुभयो, एउटा हाम्रो अवस्था अहिले, अब भोलि आउने जोखिमका कुरा र त्यसबाट जोगिनको लागि हामीले लिनुपर्ने सबैभन्दा उपयुक्त बाटो।
अब हिजोको आउटलुकबाट चाहिँ अब हामी नबढौँ भन्ने मलाई लाग्यो।
यो यति त यसमा त विवाद गर्ने प्रश्नै हुँदैन। एक्ज्याक्टली सरले भन्नुभयो कि बाटोमा जानै पर्छ, हामीले कृषि नगरिकन कृषिलाई हामीले फोकस नगरिकन। तर अहिलेको हाम्रो शासन प्रणालीमा अथवा भनौँ देश चलाउनेहरू, नीति निर्माता जसले देश चलाउने हो, सरले यसो गर्नुपर्छ जुन भन्नुभयो, रिकन्स्ट्रक्सनको कुरा, एग्रिकल्चरमा फोकस गर्ने कुरा, स्किल्ड म्यान पावरलाई इम्प्लोइमेन्टको कुरा, यी काम त आखिर नीति निर्माताहरूले सुरु गर्नुपर्छ। त्यो सर कतिको आशावादी हुनुहुन्छ होला भनेर?
हो, निश्चित रूपमा जुन प्रकारको कार्यशैली
हजुर
रह्यो भनौँ, अब मैले चाहिँ नि पहिले नै यो त आम निर्वाचन सम्पन्न भइसकेपछि जब चाहिँ नि नेकपाको सरकार आयो अनि त्यति बेला केही मित्रहरूसित कुरा गरेका थिएँ, यो मुलुकको लागि नै स्वर्ण अवसर हो है, यस्तो बिरलै हुन्छ, 2/3 majority, almost 2/3 majority government, तर कुनै कुनै विकासको क्रममा एउटा संविधानको कुनै धाराले चाहिँ बाधा गर्यो भने त्यो पनि त्यसलाई पनि संशोधन गर्न सक्ने चाहिँ नि म्यान्डेट भएको यति स्ट्रङ गभर्मेन्ट छ है।
हो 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 शक्तिशाली हो हो
र यो चाहिँ नि यो पार्टीको लागि मात्र मुलुककै लागि यो स्वर्ण अवसर हो, विकासको निमित्त स्वर्ण अवसर। र अब यसलाई चाहिँ नि स्वयं चाहिँ नि हामी अपेक्षा गरौँ भनेर मैले अनुरोध गरेको थिएँ। यहाँ मलाई चाहिँ नि मकालुले बोलाएको थियो र विश्लेषण गर्न भनेर मैले त्यहाँ पनि कुरो राखेको थिएँ। तर चाहिँ अब कता अल्मलियौँ हामी, कता अल्मलियौँ, अपेक्षा गरे अनुरूप चाहिँ नि मुलुक अगाडि बढ्न नसकेको चाहिँ अनुभूति भइरहेको छ।
हजुर
मैले मात्रै होइन, यसो पत्र पत्रिका यता हेर्दाखेरि सबै म त्यस्तै देख्दछु।
हो हो हो
अहिलेकै प्रसङ्गमा पनि भन्नुहुन्छ भनेदेखि हामीले कोरोनाको चपेटामा हामी छौँ, लकडाउनको अवस्थामा छौँ है, हाम्रा आर्थिक गतिविधिहरू चाहिँ एकदम निष्क्रिय प्राय भएको अवस्थामा हामीहरू छौँ है।
हजुर
अब यसलाई कसरी एक्टिभाइज गरेर चाहिँ पूर्व अवस्थामा कसरी ल्याउने त्यतापट्टि हामी ध्यान केन्द्रित हुनुपर्नेमा है, हामी आफैभित्र के के खोज्दैछौँ, के के खोज्दैछौँ, यो विभिन्न, अब म त्यतापट्टि कोट्याउन नजाउँ है।
हजुर हो।
यो सबले हेर्दाखेरि चाहिँ नि म चाहिँ साँच्चै भन्नुहुन्छ भने एकदम हार्दिक शुभेच्छा शुभकामना व्यक्त गर्दछु। हामी सही बाटोमा जाउँ है, मुलुक एक भएर हामी अगाडि बढौँ। तर पनि अब त्यस प्रकारले हामी डोर्यायौँ होला अथवा नडोर्यायौँ होला, यसमा चाहिँ म पनि एकदम ठोकुवाका साथ पक्कै डोर्याइन्छौँ भन्ने कुरामा चाहिँ म अहिले चाहिँ भन्न सक्ने अवस्थामा छैन।
भनेपछि सर एक्ज्याक्टली, भनेपछि सर, हजुर सर, हजुर हजुर हजुर,
र त्यो चाहिँ नि र म हजुर, र म अलिकति अहिलेको कुरामा एड गर्छु। जस्तो कि त अब कृषिको कुरा भनियो र यो धेरैले यो भन्छन् पनि, तर एउटा कम्प्लिटमा कुराकानी गर्दाखेरि चाहिँ मैले दुई तिनवटा विषय गरेर इस्ट एसियन कन्ट्रिजहरू पनि दुई चारवटाको अवलोकन गर्ने अवसर पाएँ। विभिन्न हेर्दाखेरि म चाहिँ के भन्छु भने कृषि भन्नासाथ तपाईँलाई चाहिँ नि अब त्यस क्षेत्रमा मुख्य रूपमा तपाईँले के आवश्यकता छ, पहिलो कुरा त पहिलोको टेक्नोलोजी त्यहाँ तपाईँले ह्यान्डओभर गर्न सक्नु।
हो
अब सबैको क्षमता हुँदैन त्यो टेक्नोलोजी एफोर्ड गर्ने भने त्यसलाई क्रेडिट फेसिलिटी तपाईँले चाहिँ पुर्याउन सक्नु पर्यो।
हो हो
त्यो मात्रै होइन, अघि नै मैले कटहरीको गोलभेडाको बिजोग हालत छ भनेर भने भन्नाले प्रश्न मार्केटसित उत्पादन गरेर मात्रै हुँदो रहेछ, मार्केटसित लिङ्क गर्न सक्नु पर्दछ।
हो
हामीले त्यो लिङ्क गर्न सकेनौँ र त्यसैले संरचनात्मक भन्नाले समग्र रूपमा यसरी भोलि किसानको हातमा चाहिने उसलाई आवश्यकता परेको नगद कसरी पुर्याउने, हामीले कुन माध्यमबाट पुर्याउने हो, र चाहिँ उसलाई त्यो सिप ट्रान्सफर गर्नु पर्यो त्यो कसरी गर्ने हो, र चाहिँ उसको उत्पादन भइसकेपछि बजारमा कसरी लिएर आउने।
हो हो
जस्तो इन्डस्ट्रीमा पनि त्यो छ हेर्नुहोस् कि मैले फिलिपिन्समा जाँदाखेरि गाउँमा दूर दराज गाउँमा जाँदाखेरि त्यो देखेको थिएँ है, त्यहाँ पुगेर थाहा पाएँ, अचम्म लाग्यो मलाई।
हो
ठुला ठुला चाहिँ डिपार्टमेन्टल स्टोरहरू छन् र त्यहाँ चाहिँ यो त तपाईँ हामीले प्रयोग चाहिँ भेस्टदेखि लिएर इनर क्लोथहरू यो सारा जुन छ त्यो गाउँमा चाहिँ सिउँदा रहेछ र चाहिँ नि त्यहाँ सिएर अब त्यो कुन डिपार्टमेन्ट स्टोरको चाहिँ उसले मेटेरियल उपलब्ध गराएको छ त्यो सिए अनि प्याकिङ मेटेरियल छ अनि त्यो प्याकिङ गरेर ठ्याक्क त्यो सिधै डिपार्टमेन्ट स्टोरमा पुग्यो।
हो। भनेपछि हामीले हो भनेपछि हामीले उत्पाद, हजुर सर, यसलाई अलिकति मैले टुङ्ग्याउन चाहेँ, अलिकति माफ पाउँ सर, अलिकति मैले बिचमा टुङ्ग्याउन चाहेँ।
त्यो बिचमा ब्रोकरले चाहिँ फाइदा लिएन है। र यस हजुर हजुर
एउटा त हामीले कृषिमा फोकस गर्नु पर्यो, त्यसमा पनि उत्पादन मात्रै होइन, इनपुटदेखि लिएर उत्पादन र त्यसको वितरण भनेको बजार, अनि किसानले तत्काल बिचमा बिचौलिया नभइकन फाइदा पाउने वातावरण, यो सब गर्ने सरको कुरा सुन्दाखेरि हामीका तत्काल यो तरिकाले इमर्जेन्सी शैलीमा जानुपर्ने जुन अहिलेको आवश्यकता छ, यसमा राज्य जाला भन्नेमा त्यति आशावादी सर देखिनु भएन।
अनि
जालान् कि नजालान् भनेर हाम्रो नीति निर्माताहरू।
होइन जानु पर्ने हो, तैपनि अहिले नि त त्यसो नभनौँ। अहिले पनि म जस्तो बजेटकै सन्दर्भमा पनि अलिकति म सुन्दैछु, अनि कृषिलाई नै फोकस गर्ने भनेपछि पक्कै नै केही न केही होला भन्ने चाहिँ मलाई लागेको छ है।
त्यसो भए हजुर हजुर सर, अलिकति आशा त्यसो भए गरौँ।
तर पनि अब हेरौँ, अहिले नि एउटा ठ्याक्कै निष्कर्षमा नपुगौँ है, हेरौँ बाटो यो हो ठिक छ।
हजुर हजुर सर, हजुर, हो
मैले जे भने यसै स्वरूपमा नभए पनि आखिर दिशा त्यही हो, दिशा चाहिँ त्यही हो, हामी चाहिँ अब फर्किनु पर्ने दिशा त्यही हो।
हो हो हो, हजुर सर, हजुर सर,
र उद्योग धन्दाहरूको सन्दर्भमा पनि अलिकति अहिले परम्परागत हिसाबले मलाई के लाग्यो, के उद्योग को उद्योग भन्दा पनि एउटा सोचेर सिस्टमेटिकल्ली हामीले एक अर्कामाथि आधारित भएर है त्यसरी अगाडि बढ्न सक्ने हिसाबले अझ यसलाई के गर्न सक्नु पर्यो हामीले त अघि नै मैले भने है, जस्तो उद्योग भन्नाले पनि अब साना साना रोजगारी तुरुन्तै उपलब्ध गराउनको लागि साना साना कुटीर उद्योगहरू है, ग्रामीण उद्योगहरू है, कृषि भने खालि चाहिँ फुड ग्रेड उत्पादन गर्ने मात्रै होइन अथवा फलफुल उत्पादन गर्ने मात्रै, यी उद्योगलाई पनि सँगसँगै ग्रामीण क्षेत्रमा लिएर जानु पर्यो है, ग्रामीण क्षेत्रमा लिएर जानु पर्यो है।
काम गर्नुपर्छ। हजुर, हो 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 हो, हजुर हजुर, हो हो, हजुर सर,
र ती प्रोडक्टलाई पनि हामीले सिधै मार्केटसित लिङ्क गर्न सक्नु पर्यो, सिधै, ताकि बिचको बिचौलियाले फाइदा नपाओस्, मार्केट चाहिँ कसरी लिङ्क गर्ने र एउटा स्ट्रक्चर नै हामीले नयाँ हिसाबले चाहिँ त्यो संयन्त्र हामीले खडा गर्न सक्छौँ बनाउनु यो।
हो हो, बनाउनु पर्छ। अब यो ठिक छ सर। अब यसमा यो अब तिनटै कुरा आयो, एउटा समस्याको कुरो आयो, उपाय पनि हामीसँग छ, बाटाहरू छन्। आशा गरौँ हामीले यो बाटोमा जाउँला, देशले नागरिकले अब धेरै दुःख नपाउला। सरसँग यति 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 जानकारी पाएर आज नेपाल पोलिटीको तर्फबाट हामी त धन्य भयौँ सर।
हजुर,
सरलाई हार्दिक आभार।
धन्यवाद
मैले कलेज पढ्दाको मेरो गुरु पनि हुनुहुन्छ, आज त गुरुबाट आशीर्वाद पनि पाएँ मैले। हार्दिक आभार हजुर प्रोफेसर डाक्टर धमला सर।
धन्यवाद।
नमस्कार सर।
हजुर हजुर, धन्यवाद।
हस् हस्, नमस्कार।